प्रधानमन्त्री ओलीको निर्देशन, 2 लेनभन्दा साना सडक नबनाउनु, चीनको नाका जोड्ने सडकलाई प्राथमिकतामा राख्न निर्देशन। रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। राष्ट्रिय परिचयपत्र पहिले सवारी लाइसेन्स नपाएका र ज्येष्ठ नागरिकलाई प्रदान गरिने, राष्ट्रिय परिचयपत्र नागरिकलाई नै प्रिन्ट गर्न सुविधा दिने तयारी। कंग्रेस महामन्त्री गगन थापाको भनाई, कंग्रेसलाई आस्था र निष्ठाको केन्द्र बनाएर छाड्छौँ। बक्यौता नतिरिकन उद्योगीहरूको लाइन जोड्न नहुने भनी फरक मत राखेका विद्युत प्राधिकरणका 2 सञ्चालक पदमुक्त, अर्का 2 जनालाई हिजो नै गरियो नियुक्ति। पोखरामा बिमाको रकम लिन आफै पसलमा आगो लगाए, पोल खुलेपछि पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी अब महाधिवेशन केन्द्रित। सार्वजनिक यातायातमा किन चढे राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, आजको समाचारमा हेर्नुहोस्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई, प्रधानमन्त्री र मन्त्रीहरूले कर्मलाई पहिलो प्राथमिकता दिनुपर्छ। सौर्य एयरलाइन्स दुर्घटना, ब्ल्याक बक्स बोकेर आफै सिङ्गापुर हानिए आयोगका अध्यक्ष। अर्थमन्त्रीको भनाई, अर्थतन्त्रलाई चलायमान बनाउँदै आर्थिक र सामाजिक रूपान्तरण गर्ने अभियानमा छौँ। गभर्नरको भनाई, मौद्रिक नीतिले निजी क्षेत्रको मनोबल उच्च बनाएको छ। काबा वुमन्स लिगमा इरानसँग नेपाल पराजित। लैङ्गिकतामाथि प्रश्न उठेपछि खालिफको स्पष्टीकरण, म महिला नै हुँ। आइसिसी विश्वकप लिग 2 का लागि क्यानले बन्द प्रशिक्षणमा बोलायो 22 खेलाडी। इजरायली सेनाद्वारा उत्तरी वेस्ट ब्याङ्कमा 4 प्यालेस्टिनीको हत्या। भारतको विदेशी मुद्रा सञ्चित 667.3 बिलियन अमेरिकी डलरमा झर्यो। उज्बेकिस्तानको जिडिपी इतिहासमा पहिलोपटक 100 बिलियन अमेरिकी डलर माथि। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्तनपानका 3 चरण र आमाले ध्यान दिनुपर्ने 6 कुराहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 21 गते सोमबार, इस्वी सम्वत 2024 अगस्त 5 तारिक, आज साउन शुक्ल प्रतिपदा तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा नयाँ आयोजना नथप्न निर्देशन दिनुभएको छ। सडक विभागले आइतबार गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले थालेको काम सक्ने सरकारको प्राथमिकता भएको बताउनुभयो। रणनीतिक महत्त्वको भनिएका सडकमा समेत 15 वर्षमा 15% मात्र काम भएको भन्दै उहाँले चालु आयोजना सम्पन्न गर्नेतर्फ लाग्न निर्देशन दिनुभएको छ। नयाँ बाटाहरू थाल्ने काम नगरौँ, सडक विभागले देखाएको हालका सडक आयोजनाको सूची देखाउँदै प्रधानमन्त्रीले भन्नुभयो, अहिले चालु रहेका आयोजनाको सिकौँ, छिटो सकौँ, जे निर्माण गर्छौँ स्तरीय गरौँ। उहाँले 2 लेनभन्दा सानो सडक नबनाउन समेत निर्देशन दिनुभएको छ। डबल लेनभन्दा सानो बाटो बनाउँदै नबनाऊ, उहाँले भन्नुभयो, जसोतसो बाटो बनाउने होइन, बाटो र मान्छे दुवैको सुरक्षाको प्रबन्ध सहित सडक बनाउनुपर्छ। त्यस्तै प्रधानमन्त्री ओलीले चीनका नाकाहरू जोड्ने सडक खण्डहरू प्राथमिकताका साथ निर्माण अगाडि बढाउन निर्देशन दिनुभएको छ। कार्यक्रममा ओलीले किमानथाका नाका जोड्ने सडक निर्माणलाई बढी प्राथमिकतामा राख्न निर्देशन दिनुभएको हो। किमानथाकाको बाटोलाई कालोपत्रे डबल लेनको बनाउनु, त्यो सडक खोला खोला आउँछ, सबै मौसमका लागि त्यो बाटो सहज छ, उहाँले भन्नुभयो, बाँकी काम सक्नुपर्छ। प्रधानमन्त्री ओलीले चीनसँगको कोर्ला नाका जोड्ने बेनी जोमसोम कोर्ला जाने सडक सबैजसो मौसममा प्रतिकूल नभएको बताउनुभयो। त्यहाँ चीनले भन्सार पोस्ट, भवन र सुरक्षाकर्मी राखिसकेको छ, उहाँले भन्नुभयो, त्यो पनि सबै मौसममा मान्छे बस्न सक्ने ठाउँ हो। केही समयपछि ओलाङ चुङ्गोलाबाट 3 किलोमिटर सुरुङ बनाउँदा चीनको पारी सीमा बजारसम्म पुग्न सकिने प्रधानमन्त्री ओलीको भनाइ थियो। भोलि भोलि गएर त्यो प्रविधि अपनाउन सकिन्छ, उहाँले भन्नुभयो, इन्जिनियरिङका हिसाबले तपाईँहरूले गर्न सक्नुहुन्छ। हिल्सा सिमीकोट सडक पनि बनाउनु पर्ने भन्दै उहाँले त्यहाँ हिउँ पन्छाएर गाडी चलाउन सकिने बताउनुभयो। वर्षा र सहकालका देउता रातो मच्छिन्द्रनाथको हिजो भोटो देखाइएको छ। आइतबार ललितपुरको जावलाखेलमा जात्राको अन्तिम दिन भोटो देखाइएको हो। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा भोटो देखाइएको हो। अवलोकनका लागि राष्ट्रपतिसँगै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तिको उपस्थिति रहेको थियो। भोटो जात्रा लिच्छवी कालदेखि मनाउने गरिएको विश्वास छ। कपडाको थैलीमा सिलबन्दी गरेर राखिएको मणिजडित भोटो अवलोकन गर्न सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। गुठी संस्थानका प्रतिनिधिले भोटो देखाएका थिए। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल सहितका उच्च पदस्थ व्यक्तिहरूले टीका प्रसाद ग्रहण गर्नुभएको थियो।
राष्ट्रिय परिचयपत्र र सवारी चालक अनुमतिपत्र लाइसेन्स आवश्यक सङ्ख्यामा छापेर दिन नसकेपछि सरकारले यसमा वैकल्पिक उपाय खोजी गरिरहेको छ। अब राष्ट्रिय परिचयपत्र प्रिन्ट गर्दा पहिले बेलैमा लाइसेन्स नपाएका चालकहरूलाई र त्यसपछि ज्येष्ठ नागरिकलाई दिने सरकारको तयारी छ। यातायात व्यवस्था विभागका अनुसार अहिले सबै प्रक्रिया पूरा गरेर छपाई हुन बाँकी लाइसेन्सको सङ्ख्या 21 लाख नागेको छ। प्रदेशहरूबाट दैनिक रूपमा ठूलो मात्रामा सर्वसाधारणले लाइसेन्स परीक्षा पास गर्नुका साथै पुरानो लाइसेन्स नवीकरण गरिरहेका छन्। चालकले लाइसेन्स परीक्षा पास गरेपछि राजस्व तिर्दा पाएको रसिदलाई नै लाइसेन्सको सट्टामा प्रयोग गरिरहेका छन्। यातायात व्यवस्था विभागमा रहेको एउटा मास प्रिन्टरले बाँकी लाइसेन्स प्रिन्ट गर्न सम्भव छैन भने विभागसँग माग अनुसार लाइसेन्स छाप्न पुग्ने ठेक्का प्रक्रियामा भइरहेको अलमलले लाइसेन्स छाप्ने मेसिन र कार्डको आपूर्ति पनि हुन सकेको छैन। त्यसैले अब स्मार्ट लाइसेन्सको प्रक्रिया पूरा गरेकालाई प्राथमिकताका साथ राष्ट्रिय परिचय र त्यसबाट लाइसेन्स छपाईको समस्या समाधान गर्ने तयारी गरिएको छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका अनुसार अहिलेसम्म 1 करोड 54 लाख जनाले राष्ट्रिय परिचयपत्रका लागि आफ्नो विवरण भर्नुका साथै बायोमेट्रिक सहित फोटो खिचाएका छन्। त्यसमध्ये करिब 45 लाख जनाको राष्ट्रिय परिचयपत्र छापिएको छ भने 1 करोड 10 लाख कार्ड छाप्न बाँकी रहेको विभागका महानिर्देशक युवराज कटेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, धेरैले तुरुन्तै कार्ड नपाएको गुनासो गर्नुभएको छ। सवारी लाइसेन्समा पनि त्यही समस्या छ। त्यसैले दुवैको समाधान हुने गरी काम गर्न लागेका छौँ। महानिर्देशक कटेलका अनुसार अब लाइसेन्स प्रिन्ट नभएकालाई प्राथमिकताका साथ राष्ट्रिय परिचयपत्र दिइनेछ। विद्युतीय चिपसहितको राष्ट्रिय परिचयपत्रलाई लाइसेन्स प्रणालीमा अन्तराबद्ध गरिएकाले अब राष्ट्रिय परिचय पत्रले नै लाइसेन्सको काम गर्नेछ। यसका लागि लाइसेन्स जाँच गर्न ट्राफिक प्रहरीलाई रिडर मेसिन अर्थात् क्युआर स्क्यानर डिभाइस दिने सरकारको योजना छ। अहिले विवरण नभरेका सहित गरी करिब 1 करोड 90 लाख जनालाई थप राष्ट्रिय परिचय पत्र दिनुपर्ने अनुमान छ। विभागसँग अब करिब 45 लाखवटा चिपसहितको कार्ड, यसले अहिलेसम्म विवरण भरिसकेका र अब भराउने सबैको परिचय पत्र छाप्न पुग्दैन। 75 लाख मध्ये 21 लाख स्मार्ट लाइसेन्स नपाएर बसेका सवारी चालकहरू र 38 लाख सामाजिक सुरक्षा भत्ता लिने सेवाग्राहीलाई प्राथमिकता दिएर कार्ड छाप्ने विभागको तयारी छ। त्यसपछि परिचयपत्र नम्बर लिएको समयको आधारमा कार्ड छापिनेछ। तुरुन्तै राष्ट्रिय परिचयपत्र चाहिने भए सम्बन्धित स्थानीय तह वा जिल्ला प्रशासन कार्यालय पुगेर राष्ट्रिय परिचयपत्र प्रिन्ट गर्न सकिने व्यवस्था गर्ने पनि विभागको भनाइ छ। स्थानीय तह र जिल्ला प्रशासनको राष्ट्रिय परिचयपत्र शाखाबाट प्रिन्टका लागि अनुरोध गर्ने र सम्बन्धित व्यक्तिको मोबाइलमा ओटिपी कोड राखेर प्रिन्ट गर्न पाउने व्यवस्था गर्दैछौँ, कटेलले भन्नुभयो। यसले राष्ट्रिय परिचयपत्रको नम्बर पाइयो तर परिचयपत्र पाइएन भन्ने गुनासो हल हुन्छ। सामाजिक सुरक्षा भत्ता र अन्य सेवामा राष्ट्रिय परिचय पत्र लैजाँदै गर्दा मान्छेमा कार्ड नै छैन र कार्ड नभई के हुन्छ भन्ने मनोविज्ञान देखिएकाले यस्तो व्यवस्था गर्न लागि महानिर्देशकको भनाइ छ। नम्बर नै पर्याप्त थियो, नम्बर होइन कार्डको खोजी हुँदै गयो, उहाँले भन्नुभयो। इनरोलमेन्ट गर्नुभएका कतिपयले परिचयपत्र नम्बर नै छैन भन्नुभयो। उहाँहरूको विवरणमा टिपाएको फोन नम्बरमा प्रणालीबाट जानकारी सहितको नम्बर पठायौँ, तर कार्ड नै छैन भन्ने गुनासो आइसकेपछि जिल्ला र स्थानीय तहमै छापेर वितरण गर्ने विकल्प सोचेका छौँ। विभागले यसरी जिल्ला र पालिका तहमै राष्ट्रिय परिचय पत्रको विवरण भर्ने र प्रिन्ट गर्न मिल्ने एउटा पोर्टल तयार गरेको छ। 22वटा जिल्लामा परीक्षणको काम सकेको छ। दैनिक 2 देखि 3 जिल्लामा परीक्षण भइरहेको छ। सबै जिल्लाका प्रणाली परीक्षणपछि यो व्यवस्था लागू हुनेछ। यसरी स्थानीय तह र जिल्ला प्रशासनले प्रिन्ट गरेर दिने परिचय पत्र विद्युतीय चिप सहितको हुने छैन। विभागले छाप्ने जस्तो आधुनिक नभए पनि यस्तो परिचय पत्रमा राष्ट्रिय परिचय पत्र नम्बर सहित व्यक्तिगत विवरण हुनेछ। विभागले भविष्यमा सोझै व्यक्तिले नै मोबाइलमा आउने ओटिपी सहित तोकिएको अथेन्टिकेसन मार्फत भेरिफाई गरेर घरमै पनि कार्ड प्रिन्ट गर्न सक्ने व्यवस्था गर्ने तयारी गरेको छ। यसका लागि विभाग प्रणाली तयार गर्ने काममा लागेको छ। महानिर्देशक कटेल अब सामाजिक सुरक्षा भत्ता वितरण गर्दा राष्ट्रिय परिचयपत्र नम्बर नभएका र भएका छुट्टिने बताउनुभयो। जोसँग परिचयपत्र छैन उनीहरूको विवरण स्थानीय तहमा पठाएर परिचयपत्रका लागि विवरण सङ्कलन गर्ने गर्छौँ, उहाँले भन्नुभयो। उहाँले अब राष्ट्रिय परिचयपत्रका लागि भौतिक कार्ड नै चाहिने अवस्था भने नरहेको बताउनुभयो। डिजिटल रूपमै राष्ट्रिय परिचयपत्र प्रयोगमा ल्याउन सकिने अवस्था रहेको भन्दै भविष्यमा सरकारले यसबारे उचित निर्णय गर्ने कटेलको भनाइ छ। हामीसँग रहेको छाप्ने कार्ड सकिएपछि किन्ने हो कि डिजिटलमा जाने भन्ने निर्णय सरकारले लिन्छ, उहाँले भन्नुभयो। हामी चाहिँ डिजिटलमा जानुपर्छ भन्ने मान्छौँ, डिजिटल कपी भएपछि भइहाल्छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कङ्ग्रेस पार्टीलाई आस्था र निष्ठाको केन्द्र बनाउने बताउनु भएको छ। आइतबार नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको प्रजातन्त्र सेनानी सङ्घको प्रशिक्षण कार्यक्रममा बोल्दै महामन्त्री थापाले पार्टीलाई आस्था र निष्ठाको केन्द्र बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पार्टीभित्र भएका गल्ती र कमजोरीलाई सच्याएर अग्रज नेता तथा कार्यकर्ताले भरोसा गर्ने ठाउँमा पार्टीलाई पुर्याउने बताउनुभयो।
उहाँले पार्टीले गर्ने निर्णयलाई शुद्ध र पवित्र राख्ने पनि बताउनुभयो। उहाँले पार्टीभित्रको शुद्धिकरणको विषयलाई पनि आफूहरूले गम्भीरतापूर्वक लिएको बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसको कठिन समयमा पार्टी तथा आन्दोलनलाई जोगाउन भूमिका खेल्नुहुने अग्रजहरूलाई सम्मान गर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका दुईजना सञ्चालकलाई सरकारले पदमुक्त गरेको छ। ऊर्जा मन्त्रालयकी सहसचिव इन्दिरा दाहालले सञ्चालक द्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई पदबाट हटाएको जानकारी गराउँदै पत्र पठाएको छ। डेडिकेटेड फिडर र ट्रङ्कलाइनको महसुल बक्यौता विवादमा प्राधिकरणले पछिल्लो पटक बिजुली काटिदिएका उद्योगमा पुनः लाइन जोड्ने बारे सञ्चालक समिति बैठकमा नोट अफ डिसेन्ट राखेपछि मन्त्रालयले सञ्चालक समितिका सदस्य द्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई स्पष्टीकरण सोधेको थियो। साउन 15मा सोधिएको स्पष्टीकरणको जवाब साउन 18मा उनीहरूले बुझाएका थिए। उक्त स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै उनीहरूलाई पदमुक्त गरिएको दाहालले पठाएको पत्रमा उल्लेख छ। सञ्चालक समितिमा पुन उपभोक्ता समूहबाट र आचार्य जलविद्युत क्षेत्रबाट सदस्य रहनु भएको छ। प्राधिकरणको सञ्चालक ऊर्जा मन्त्रालयले नियुक्त गर्छ। मन्त्रालयले यसअघि सदस्य हटाउने र अदालतको आदेशले फर्किएका उदाहरण पनि छ। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड रुपियाँ बक्यौता उठाउन बाँकी छ। त्यसको 25% जरिवाना जोडेर प्राधिकरणले उद्योगमा बिल पठाएको थियो। उद्योगले प्रमाण नभएको भन्दै तिर्न नमानेपछि प्राधिकरणले 6वटा उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा प्राधिकरणको बोर्ड बैठकले तत्कालै विद्युत जडान गर्ने निर्णय गरिसकेको छ। यता सरकारले नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै रिक्त सञ्चालक समितिमा कार्की र गुरुङलाई नियुक्त गरेको हो। सञ्चालकमा नियुक्त कार्की ऊर्जा मन्त्रालयका पूर्व सचिव रहनुभएको छ भने गुरुङ विद्युत विकास विभागका पूर्व महानिर्देशक एवं पञ्चेश्वर विकास प्राधिकरणका पूर्व सीईओ रहनुभएको छ। कार्की र गुरुङ ऊर्जा क्षेत्रमा अनुभवी मानिनुहुन्छ। सरकारले सञ्चालक समितिबाट कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएपछि रिक्त स्थानमा उनीहरूलाई नियुक्त गरेको थियो। दुवैजनाले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा नेपाल सरकार तथा विद्युत नियमन आयोगको निर्देशन कार्यान्वयन गर्न असहयोग गरेको आरोप सरकारको थियो। 16 साउनमा दुवैजनालाई ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण सोध्ने निर्णय गर्नुभएको थियो। तर उनीहरूले पेश गरेको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै 18 साउनमा मन्त्री खड्काले आचार्य र पुनलाई पदमुक्त गर्ने निर्णय गर्नुभएको थियो। 7 साउनमा प्राधिकरण सञ्चालक समितिको बैठकले विद्युत महसुल विवादमा लाइन काटेका 6 उद्योगमा लाइन जोडिदिने निर्णय गरेको थियो। प्रधानमन्त्रीको मौखिक तथा विद्युत नियमन आयोगले विवाद कायम रहेको बखत विद्युत काट्नु कानुन विपरीत हुने भएकाले लाइन जोड्न दिएको लिखित निर्देशन विपरीत नोट अफ डिसेन्ट लेखी नेपाल सरकारको निर्देशन पालना गर्न असहयोग गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको थियो। 16 साउनको बिहानै पोखरा 6 लेकसाइड स्थित मुक्तिनाथ सपिङ सेन्टरमा आगलागी भयो। स्याङ्जाको आँधीखोला वडा नम्बर 4 का सुजन गहतराजले सञ्चालन गरेको सपिङ सेन्टरमा भएको आगलागीबाट 1.5 करोड रुपियाँको क्षति भएको प्रहरीले निष्कर्ष निकाल्यो। गहतराजले 4 वर्षदेखि मदिरा र किराना सामग्री पाइने सपिङ सेन्टर खोलेका थिए। घटनापछि उनले इन्भर्टर सर्ट भएर आगो लागि भएको बताएका थिए। शङ्का लागेपछि प्रहरीले अनुसन्धान थाल्यो। त्यस क्रममा व्यवसायमा निरन्तर घाटा भएपछि बिमाको रकम दाबी गर्ने उद्देश्यका साथ आफैले आगो लगाएको खुलेको छ। प्रहरीका अनुसार आगलागीको घटनापछि इन्भर्टर बिक्री गर्ने पसलका धनीलाई भेट्यो, जसले इन्भर्टर सर्ट भएर आगो नलाग्ने बताए। नेपाल विद्युत प्राधिकरणले पनि घटना बुझेपछि विद्युत सर्ट नभएको जानकारी दियो। आफैले आगो लगाएको हुन सक्ने प्रहरीको आशंका थियो, तर गहतराजले बिमा नगरेको बताए। अनुसन्धान चलिरहेका बेला 18 गते हिमालयन रिइन्सुरेन्समा बिमा दाबी गर्दै निवेदन दिए। उनले 2 करोड 10 लाख रुपियाँको बिमा गरेका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लियो। पसल नचलेको, सामान पनि ठूलो मात्रामा स्टक रहेको, घर भाडाका विषयमा विवाद रहेको र आर्थिक व्यवहार बिग्रदै गएपछि बिमा दाबी गर्ने उद्देश्यले आगो लगाएको बयान दिएका छन्। गहतराजलाई पवन नेपालले सहयोग गरेको पाइएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। पवनले पोखरामा याचरी र पोल्ट्री फार्म गर्दै आएका थिए। उनको पोल्ट्री फार्ममा गत वर्ष नै आगो लागेर 31 लाख रुपियाँ बिमा रकम लिएका थिए। उनकै सुझावमा गहतराजले आफ्नै सपिङ सेन्टरमा आगो लगाउने र बिमा बापतको रकम ल्याएर आर्थिक व्यवहार मिलाउने योजना बुनेका थिए। स्याङ्जाका दुवैजनाका बीचमा आर्थिक कारोबार थियो। गहतराजले बिमाबाट प्राप्त हुने रकमबाट 10 लाख रुपियाँ पवनलाई दिने सहमति समेत गरेका थिए। प्रहरीका अनुसार घटना भएको दिन दुवैजना गाडीमा गएर स्प्रिट ल्याएका थिए। सपिङ सेन्टर आगो लगाउने निर्णयपछि गहतराज निस्किएर जान्छन्। केही बेरपछि आगो लगाएर नेपाल निस्किएर हिँडेको देखिन्छ, एसपी थापाले भन्नुभयो।
आगलागीबाट सपिङ सेन्टरको वाइन, ग्रोसरी, कस्मेटिक सप पूर्ण रूपमा जलेर नष्ट भयो। सेन्टरका सञ्चालक गतराजले विद्युत सर्ट भएर आगो लागेको बताएका थिए। तर बिमा रकम पाउने उद्देश्यका साथ आगो लगाएको खुलेपछि प्रहरीले गतराज र नेपाल दुवैलाई नियन्त्रणमा लिएको छ। उनीहरू दुवैजनालाई आपराधिक उद्धव मुद्दा चलाएर जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरिएको छ। यो कसुरमा 2 देखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000सम्म जरिवाना हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्षपछि महाधिवेशन केन्द्रित भएको छ। तदर्थ समितिमा चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द कार्यशाला क्लोज क्याम्पले शनिबार 2082 वैशाखको तेस्रो साता प्रथम महाधिवेशन गर्न केन्द्रीय समितिलाई सुझाव दिएको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाइ छ, केन्द्रीय समितिले क्लोज क्याम्पले तय गरेको मितिलाई अनुमोदन गर्छ। गत मङ्सिरदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन प्रक्रिया सुस्त गतिमा छ। 8 महिना लगाएर 356 वडामा अधिवेशन भएको छ। वडा अधिवेशन धेरै नभएकाले त्यसमाथिको तहमा अधिवेशन हुन सकेको छैन। महाधिवेशनको प्रक्रिया छोटो बनाउन कार्यशालाले निर्णय लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको दावी छ। पार्टी संरचना गठन हुन नसकेका कारणले अधिवेशन गर्न सहज नभएकाले राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ विधि तय गरेको छ। संगठन फास्ट ट्र्याकबाट बनाउने र संरचनालाई अधिवेशन उन्मुख गराउने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। जिल्ला तदर्थ समिति गठन गर्न जिल्ला संयोजक, उपसंयोजक र निर्वाचन क्षेत्र समितिलाई निर्देशन दिएको छ। त्यसका लागि विधानबाट व्यवधान भए संशोधन गर्ने तयारी छ। विधानमा जिल्ला कार्य सम्पादन समितिको व्यवस्था छ। उक्त समितिमा पालिकाका सभापतिसहित थप 3 जना हुने व्यवस्था छ। तदर्थ समिति बनाउन कठिनाई भएकाले विधान संशोधन गरेर पार्टीलाई महाधिवेशन लक्षित गराउने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। पार्टी महाधिवेशन उन्मुख हुनुमा बाध्यात्मक अवस्था पार्टीभित्र र बाहिरबाट भएको दबावले काम गरेको नेताहरूको तर्क छ। बाहिरी मनोविज्ञानबाट दिएको प्रेसर र पार्टीभित्रै पनि छिटो महाधिवेशनको माग भएकाले त्यस दिशातर्फ उन्मुख भएको राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले बताएका छन्। निर्वाचित भएपछि 5 वर्ष ढुक्कसम्म काम गर्न सक्ने अवस्था बन्ने भयो भन्ने साथीहरूको मनोविज्ञान छ, कार्यवाहक महामन्त्री बुर्लाकोटीले भन्नुभयो। रूपन्देहीको टाइगर प्यालेस रिसोर्टमा सञ्चालित रोयल टाइगर रिक्रिएसन अर्थात् RTR क्यासिनोका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। यसअघि पुरानो व्यवस्थापनले हटाएका कर्मचारीसँग अदालतमा मुद्दा चलिरहेकोमा टाइगर प्यालेस होटलमा नयाँ लगानीकर्ता भित्रिएपछि गोल्डेन ह्यान्डसेकको प्याकेज ल्याइएको थियो। सो प्याकेज अन्तर्गत पहिले निकालिएका कर्मचारीले पुनः काम सुरु गर्न सक्ने र त्यसरी काम सुरु गरेको खण्डमा प्रति व्यक्ति 1,65,000 रुपियाँ एकमुष्ट भुक्तानी गर्ने र जागिर पनि दिने समझदारी कर्मचारीसँग गरिएको थियो। पुनः काममा आउन नचाहने कर्मचारीको हकमा 2,70,000 रुपियाँ कम्पनीले भुक्तानी गर्ने समझदारी भएको सङ्घर्ष समितिका संयोजक चित्रबहादुर भण्डारीले बताउनुभयो। यो समझदारी भएपछि नयाँ लगानीकर्ताले सर्वोच्च अदालतमा चलिरहेको मुद्दा पनि फिर्ता लिएका थिए। यो प्याकेज तत्कालीन समयमा होटल तथा क्यासिनो दुवै कर्मचारीलाई लागू हुने व्यवस्था गरिएको थियो। त्यसमध्ये होटलका 21 कर्मचारी र क्यासिनोका 46 जनाले पुनः काम सुरु गरेका थिए। बाँकी कर्मचारीले गोल्डेन ह्यान्डसेकको रकम लिएको र उनीहरूको सम्पूर्ण भुक्तानी भइसकेको होटलका सञ्चालक बुद्धिसागर सुवेदीको भनाइ छ। यो साउन महिनादेखि होटलमा रहेको क्यासिनो रोयल क्रिएसन नामक कम्पनीलाई होटलले लिजमा सञ्चालन गर्न दिएको थियो। नयाँ कम्पनीले क्यासिनो सञ्चालन थालेपछि यसअघि पुनर्बहाली भएका 56 कर्मचारीको व्यवस्थापनमा केही समस्या आएको होटलका सञ्चालक सुवेदीले जानकारी दिनुभयो। यसअघि हामीले कर्मचारीसँग सम्झौता गर्दा नियमित काममा लगाउने भनेर गरेका थियौँ। क्यासिनो सञ्चालकले क्यासिनो लाइसेन्स नै 1 वर्षको हुने भएकाले स्थायी कर्मचारी नराख्ने, करारमा मात्र राख्ने भनेको छ। त्यसअनुसार 8 जना कर्मचारी करारमै काम सुरु गरिसके। त्यसअनुसार 8 जना कर्मचारीले करारमै काम सुरु गरिसके। 38 जना कर्मचारीले आफूहरू स्थायी नै हुनुपर्छ भन्ने माग गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी समस्या समाधानको पहल गरिरहेका छौँ। क्यासिनोमा 400 कर्मचारी रहेको र बाँकीमा समस्या नभएको उहाँले बताउनुभयो। सङ्घर्ष समितिका संयोजक भण्डारीले भने रिसोर्टले क्यासिनो सञ्चालकको जिम्मा नयाँ व्यवस्थापनलाई दिएर कर्मचारीलाई पुनर्बहाली गर्नुपर्ने र अदालत र पुरानो व्यवस्थापन पक्षसँगको सम्झौताबाट जोगिने प्रयास गरेको आरोप लगाउनु भएको छ। कर्मचारी सङ्गठनका अध्यक्ष रोशन गुरुङले रिसोर्ट र क्यासिनो सञ्चालकले अदालतको आदेशलाई व्यवस्था गर्दै दायित्वबाट पन्छिन खोजेको भन्दै माग पूरा नभएसम्म आन्दोलन नरोकिने बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानको समावेशी चरित्रलाई परिवर्तन नगरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको प्रजातन्त्र सेनानी सङ्घको प्रशिक्षण कार्यक्रममा बोल्दै नेता कोइरालाले संविधानमा उल्लेख भएको समावेशी चरित्रलाई कुनै किसिमको बाधा तथा अडचन नआउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक स्थायित्वका लागि नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्मिलित सरकार बनेको भन्दै सरकारलाई मजबुत बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। मिश्रित निर्वाचन प्रणालीबाट कुनै पनि राजनैतिक दलको बहुमत नआउने भन्दै उहाँले दलको बहुमत ल्याउन प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने बताउनुभयो। उहाँले संविधान अनुरूप विभिन्न जात जातिको प्रतिनिधित्व भने सुनिश्चित गर्नुपर्ने बताउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री र मन्त्रीहरूले कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रजातन्त्र सेनानी संघको प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूले भाषणलाई दोस्रो र पहिलो प्राथमिकता कर्मलाई दिनुपर्ने बताउनुभयो। उहाँले इतिहासमा बोली नभई कर्म बिक्ने बताउनुभयो। उहाँले नेपाली कंग्रेसका तत्कालीन सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाको बोली अस्पष्ट भए पनि उहाँको नेतृत्वमा बनेको संविधान सबै नेपालीले बुझेको जिकिर गर्नुभयो। उहाँले अहिलेको सरकारसँग नागरिकलाई धेरै अपेक्षा रहेको भन्दै नागरिकका अपेक्षालाई सम्बोधन गर्न आग्रह गर्नुभयो। उहाँले प्रदेशलाई अधिकार दिने विधेयक संसदमा ल्याएर पारित गर्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले भ्रष्टाचारका सम्बन्धमा रहेका मुद्दाहरूमा निष्पक्ष छानबिन गर्नुपर्ने बताउनुभयो। दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सको ब्ल्याक बक्स बोकेर दुर्घटना जाँचबुझ आयोगका अध्यक्ष रतीश चन्द्र लाल सुमन आफै सिङ्गापुर पुग्नु भएको छ। जहाज दुर्घटनाको छानबिन तथा अध्ययनको सिलसिलामा रहेको आयोगले भोइस रेकर्ड तथा घटना विवरणको जाँच गर्न सकिने ब्ल्याक बक्स परीक्षणका लागि सिङ्गापुर पठाएको हो। अध्ययनका सन्दर्भमा ब्ल्याक बक्स बोकेर अध्यक्ष आफै सिङ्गापुर गए पनि थप सूचना नआएको र उहाँ फर्किएपछि विज्ञप्ति मार्फत सार्वजनिक गर्ने आयोगका सदस्य सुदीप भट्टराईले जानकारी दिनुभयो। अध्ययनको सन्दर्भमा थप बोल्न मिल्दैन, जे जति सूचनाहरू छन् ती सबै आधिकारिक रूपमा विज्ञप्ति मार्फत मात्र सार्वजनिक गर्छौँ। ब्ल्याक बक्स जाँच गर्ने सन्दर्भमा अध्यक्षज्यूले नै आफू सिङ्गापुर गएको सार्वजनिक गरिसक्नु भएको छ। थप सूचना आएको छैन। उहाँ फर्केपछि के कसो भयो विज्ञप्ति मार्फत सार्वजनिक गर्छौँ, भट्टराईले भन्नुभयो। साउन 9 गते काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको बम्बार्डियर जहाज उड्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो। उक्त जहाजमा सवार 19 जना मध्ये 18 जनाको घटनास्थलमै मृत्यु भएको थियो। काठमाडौँको कालोपुलमा एक युवक मृत भेटिएका छन्। कालोपुल स्थित दया लक्ष्मी महर्जनको घरमा कोठा भाडा लिएर बस्दै आएका प्रेम महत दर्जी मृत भेटिएका हुन्। उनको स्थायी ठेगाना ओखलढुङ्गाको लिकु गाउँपालिका 9 रहेको प्रहरीले जनाएको छ। दर्जीको हत्या भएको हुन सक्ने आशंकामा दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा मृतक महतका श्रीमती ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 9 माधवपुर घर भएकी 24 वर्षीय उषा सार्की र सोही ठाउँका 27 वर्षीय मदन रम्तेल रहेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा महतको हत्या भएको खुलेको छ। शवको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी हत्या गरेको देखिए पनि झुन्डाएर खसेको जस्तो बनाइएको एसपी अधिकारीले बताउनुभयो। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। आइतबार बिहान 10:15 बजेतिर महतको शव भेटिएको थियो। उनीहरू विगत एक महिनादेखि उक्त कोठामा बस्दै आएका थिए। दुई दिने क्लोज क्याम्प अर्थात् बन्द कार्यशालाको दोस्रो दिन शनिबार आफ्नै साधनमा पार्टी कार्यालय पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू साँझ घर फर्किने बेलामा सार्वजनिक यातायात चढेर फर्किए। कार्यशाला सकिएपछि अबको 5 दिन सबै नेताहरू सार्वजनिक यातायात चढ्ने निर्णय भयो। सोही अनुसार शनिबार साँझबाट यो निर्णय लागू भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले क्लोज क्याम्पमा 2 दिनसम्म विभिन्न समूह बनाएर छलफल गरेको थियो। कार्यशाला सकिँदै गर्दा सभापति रवि लामिछानेले सांसद र केन्द्रीय नेताहरू 5 दिनसम्म सार्वजनिक यातायात चढ्ने प्रस्ताव गर्नुभयो। सभापतिको प्रस्तावमा सबैले सहमति जनाएपछि अस्ति साँझैबाट नेताहरू सार्वजनिक यातायातमा हिँडेका हुन्। सार्वजनिक यातायात सुधारका लागि आवश्यक नीति बनाउन पहिला समस्याको पहिचान गर्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो अभियान चलाएका हुन्। अभियान अन्तर्गत अब बुधबारसम्म उनीहरू सार्वजनिक यातायात चढेरै आफ्नो काममा निस्कनेछन्। सार्वजनिक यातायातमा नागरिकले भोग्नु परेको समस्या र यसको सुधारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ। यही उद्देश्य अनुसार सभापतिको प्रस्ताव आएको हो। क्लोज क्याम्प सकिँदै गर्दा एकजना अध्ययनका लागि सार्वजनिक यातायात चढ्ने भन्ने कुरा थियो। कस्तो छ सार्वजनिक यातायात, सार्वजनिक यातायातमा सुधार गर्नुपर्ने कुराहरू पछि हामीले आफ्नो तर्फबाट सदनमा सार्वजनिक महत्त्वको प्रस्ताव पनि राख्न सक्छौँ, सहप्रवक्ता प्रतिभा रावलको भनाइ छ। त्यसको अध्ययनका लागि सांसद र केन्द्रीय नेताहरू 5 दिनसम्म सार्वजनिक यातायातमा यात्रा गर्ने कुरा भएको छ, उहाँले भन्नुभयो। शनिबार साँझ पार्टी कार्यालयबाट निस्केपछि सभापति रवि लामिछाने, उपसभापति द्वय डिपी अर्याल र स्वर्णिम वाग्ले, सांसदहरू डाक्टर तोसीमा कार्की, निशा डाँगी लगायतका नेताहरू सार्वजनिक यातायात चढेर आफ्नो गन्तव्यमा पुगेका थिए। उपसभापति डिपी अर्याल हिजो दिउँसो सार्वजनिक यातायात चढेर काबा भलिबल हेर्न त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला पुग्नु भएको थियो। चढ्न त म हिजो साँझ र बिहान पनि सार्वजनिक यातायातमै चढेर हिँडेँ, तर अहिले चाहिँ अलि लामो यात्रा गरेर आएँ, अर्यालले भन्नुभयो। सार्वजनिक यातायात भनेको सबैभन्दा महत्त्वपूर्ण हो नि, त्यही कारणले यसलाई अध्ययनका रूपमा लिएका छौँ। केही सिकिएको छ, हामीलाई नीति निर्माणका लागि काम लाग्ने केही टिप्सहरू भेटिएको छ। यो 5 दिनको बीचमा कोही नेतालाई आपत परेको खण्डमा पनि निजी यातायात प्रयोग गर्न सक्ने छुट रहेको सहप्रवक्ता रावलले जानकारी दिनुभयो। प्युठानमा दुईजनामा हैजा पुष्टि भएको छ। गौमुखी गाउँपालिकाको वडा नम्बर 5 का दुईजना बिरामीमा हैजा पुष्टि भएको प्रदेश जनस्वास्थ्य प्रयोगशाला लुम्बिनीका प्रमुख राजेश कुमार गुप्ताले जानकारी दिनुभयो।
गौमुखीका 12 र 35 वर्षका पुरुषमा हैजा भेटिएको उहाँले बताउनुभयो। उनीहरूको प्युठान जिल्ला अस्पतालमा उपचार भइरहेको छ। 35 वर्षका पुरुष भर्खरै भारतबाट फर्किएका हुन्। घरका अन्य व्यक्तिमा पनि झाडा पखाला लगायतका लक्षण देखिएको छ। गुप्ताले भन्नुभयो, संक्रमणको स्रोत पहिचान गर्न पानीको नमुना सङ्कलन गरिसकेका छौँ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका अनुसार ललितपुरको गोदावरी, ग्वारको, इमाडोल लगायत क्षेत्रका 16 जनामा हैजा देखिएको छ। काठमाडौँको टोखाका 1 जना गरी उपत्यकामा 17 जनामा हैजा पुष्टि भएको छ। त्यस्तै कैलालीका 8 जनामा हैजा संक्रमण देखिएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह नियुक्त हुनुभएको छ। आइतबार बिहान नेकपा एमालेको समर्थनमा दाबी पेश गर्नुभएका शाहलाई प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। शाह दोस्रो पटक सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। पहिलो पटक 26 माघ 2079मा मुख्यमन्त्री बन्नुभएका शाहले 22 चैतमा राजनीतिक समीकरण फेरिएपछि राजीनामा दिनुभएको थियो। उहाँ समग्रमा सुदूरपश्चिमका पाँचौं मुख्यमन्त्री रहनुभएको छ। प्रदेशसभाको पहिलो कार्यकालको 5 वर्ष नै माओवादी केन्द्रका त्रिलोचन भट्ट सुदूरपश्चिमको मुख्यमन्त्री बन्नुभयो। तर 2079 मङ्सिरको चुनावबाट गठन भएको प्रदेशसभामा पहिले एमालेका राजेन्द्र रावल, त्यसपछि कङ्ग्रेसका कमलबहादुर शाह र उहाँपछि एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री बन्नुभयो। अल्पमतमा पर्नुभएका सोडारीले गत शुक्रबार प्रदेशसभामा सम्बोधन गरेर राजीनामा दिनुभएको थियो। गण्डकी विश्वविद्यालयले डिन नियुक्तिका लागि आह्वान गरेको विज्ञापन विरुद्ध उच्च अदालत पोखरामा रिट दायर भएको छ। अधिवक्ताद्वय मनोज घरती मगर र विमल प्रसाद लामिछानेले विश्वविद्यालय डिन छनौट सूचना विरुद्ध रिट दायर गरेका छन्। अधिवक्ता द्वयले विश्वविद्यालयको न्यायिक परिषद, कुलपति श्री गणेशमान गुरुङ, कानुन तथा व्यवस्थापन संकायको डिन नियुक्तिका लागि गठित समिति, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयलाई विपक्षी बनाएका छन्। विश्वविद्यालयले एउटै व्यक्ति व्यवस्थापन र कानुन कार्यक्रमको डिन हुने गरी विज्ञापन आह्वान गरेकाले उनीहरूले दायर गरेको रिटमा उल्लेख छ। कानुन तथा व्यवस्थापन दुई संकायको एउटै डिन राख्नु विश्वविद्यालयकै ऐन विपरीत हुने उल्लेख छ। कानुनको जनशक्ति डिन भएमा व्यवस्थापन विषयमा उक्त डिन मेल खाँदैन, साथै व्यवस्थापनको जनशक्ति डिन भएमा कानुन विषयसँग मेल खाँदैन, जसले गर्दा उक्त सम्बन्धित विषयको विशिष्टता र गम्भीरता अनुरूप कार्यक्रम सञ्चालन हुने सुनिश्चितता हुँदैन। फरक विषयको विज्ञ अर्को भिन्न संकायको समेत डिन नियुक्त गर्दा फरक संकायको नीति, नियम, मूल्य, मान्यता, विषय र संकायको मर्म, भावना र गम्भीरता बुझ्न नसके त्यो विषयको पठन पाठन अस्तव्यस्त लथालिङ्ग हुन जान्छ, रिट निवेदनमा भनिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रलाई चलायमान बनाउँदै देशमा आर्थिक र सामाजिक रूपान्तरण गर्ने अभियानमा सरकार रहेको बताउनु भएको छ। लेखा परीक्षकहरूको संस्था नेपाल अडिटर्स एसोसिएसनको 19औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा आइतबार उहाँले जनतामा छाएको निराशा चिर्न र आशा जगाउने कुरामा सरकारको विशेष ध्यान रहेको उल्लेख गर्नुभयो। उहाँले 7 दशक लामो सङ्घर्ष गरेर व्यवस्था बदलेको तर जनताको अवस्था परिवर्तन गर्न नसकेको भन्दै अब जनताका अधिकारलाई उपयोग गर्ने परिस्थिति बनाउने दावी समेत गर्नुभयो। प्रतिनिधि सभा सदस्य सूर्य प्रसाद ढकालले सूचना प्रविधि समितिमा बोलेको विषयलाई लिएर माफी माग्नु भएको छ। ढकालले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, शिक्षा समितिमा विषय उठान गर्दा मैले बोलेका केही शब्दले देशभरका शिक्षकको आत्मसम्मानमा ठेस पुग्न गएको आशय प्राप्त हुन गएको महसुस भयो। विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि छलफल भइरहेका बेला ढकालले कतिपय शिक्षकले 24 घण्टा रक्सी खाने गरेको, शिक्षकले अनुमानको भरमा पढाइरहेको भन्दै एकपटक पास गर्दै आजीवन शिक्षक हुन पाउने व्यवस्था संशोधन गरी हरेक 5 वर्षमा परीक्षा दिने व्यवस्था गर्नुपर्ने मत राख्नु भएको थियो। उहाँले आफू सधैँ शिक्षा सुधार तथा शिक्षकको पेसागत हकित, सेवा सुविधा र संरक्षणको पक्षमा वकालत गर्दै आएको दावी गर्नुभएको छ। ढकालले आगामी दिनमा समेत यी विषयमा शक्तिशाली बनेर उभिने प्रतिबद्धता व्यक्त गर्दै शिक्षक र गुरुवर्गको आत्मसम्मानमा ठेस पुग्न गएको भए आत्मालोचित भएको उल्लेख गर्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिले परिवर्तन गरेका व्यवस्थाले निजी क्षेत्रको मनोबल उच्च बनाएको बताउनु भएको छ। आइतबार लेखा परीक्षकको संस्था नेपाल अडिटर्स एसोसिएसनको 19औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले मौद्रिक नीतिको असरले उद्योग व्यवसायी, ब्याङ्कर्स र सर्वसाधारणको गिरेको मानसिकता र मनोबल उठेको पाएको बताउनुभयो। उहाँले मौद्रिक नीतिले गरेको लचिलो नीतिगत व्यवस्थाले उठेको मनोबललाई निरन्तर लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले गिरेको मनोबल उच्च बनाउन निजी क्षेत्र, सरकारका सम्बन्धित निकायहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। नेपाली खेलाडीले बागमती प्रदेशका नवनियुक्त युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनलाई खेल जीवन पश्चात पनि खेलाडीको भविष्य सुरक्षित हुने तवरबाट काम गर्न सुझाव दिएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको आयोजनामा मन्त्री महर्जनलाई बधाई दिने तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै खेल लेजेन्ड एवं वर्तमान समयमा विभिन्न खेलबाट योगदान दिँदै आएका खेलाडीले उक्त सुझाव दिएका हुन्। नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक विजेता जितबहादुर केसी र कीर्तिमानी वैकुण्ठ मानन्धरलाई सँगै राखेर मन्त्री महर्जनले खेलकर्मीबाट सुझाव सङ्कलन गर्नुभएको थियो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले मुलुकलाई समृद्धितर्फ लैजान नीतिगत र कानुनी सुधार अपरिहार्य रहेको बताउनु भएको छ। आइतबार लेखापरीक्षकको संस्था नेपाल अडिटर्स एसोसिएसनको 19औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऋणात्मक रहेको उत्पादन क्षेत्रलाई अगाडि बढाउन सहुलियत प्रदान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मौद्रिक नीतिले चेक अनादरमा कालो सूचीमा नराख्ने व्यवस्था गर्नु निर्माण व्यवसायको लागि राम्रो देखिए पनि दीर्घकालीन भने असर गर्ने बताउनुभयो। उहाँले चेक लिएर सामान बिक्री वितरण गरेका उद्योगिक व्यवसायीलाई समस्यामा पर्ने र आगामी दिनमा निर्माण व्यवसायीले चेक दिएर सामान नपाउने अवस्था भएकाले सरकारले सोच्नुपर्ने भन्दै राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराउनु भएको थियो। काबा वुमन्स नेसन्स भलिबल लिगमा घरेलु टिम नेपाललाई 3-2 हराउँदै इरानले प्रतियोगितामा तेस्रो जित हात पारेको छ। यो लिगमा नेपालको भने पहिलो हार हो। आइतबार दशरथ रङ्गशाला कबड हलमा भएको खेलमा इरानले 25-16, 16-25, 25-23, 15-25 र 15-13ले नेपाललाई हराएको हो। पहिलो, तेस्रो र पाँचौं सेट इरानले जित्यो। दोस्रो र चौथो सेट भने नेपालले जितेको थियो। स्पिनर जेफ्री वान्डर सेरीले घातक बलिङ गर्दै 6 विकेट लिएपछि श्रीलङ्काले दोस्रो ओडिआई खेलमा भारतलाई 32 रनले हराएको छ। यो सँगै 3 ओडिआई खेलको सिरिजमा श्रीलङ्काले 1-0 को अग्रता लिएको छ। पहिलो ओडिआई खेल बराबरीमा टुङ्गिएको थियो। जित्नलाई 241 रनको लक्ष्य पछाएको भारत 42.2 ओभरमा 208 रनमा अल आउट भयो। भारतका कप्तान रोहित शर्माले 44 बलमा 5 चौका र 4 छक्कासहित सर्वाधिक 65 रन बनाएका थिए। शुभम गिलले 44 बलमा 3 चौकासहित 35 रन जोडेका थिए। पछिल्लो समय पेरिस ओलम्पिक 2024मा बक्सिङ खेलमा भएको लैङ्गिक विवाद चरम सीमामा पुगेको छ। 25 वर्षीय Algerian boxer Imane Khelif Italian boxer Angela करिनीलाई 46 KG तौल समूहको खेलमा 46 सेकेन्डमा नै हराएपछि उनको लैङ्गिकतामाथि नै प्रश्न उठाइएको छ। खालिफ ट्रान्सजेन्डर भएको आरोप लगाइएको छ। उनको शरीरमा पुरुषको शरीरमा पाइने टेस्टोस्टेरोन पाइएको थियो। सन् 2023मा भारतमा भएको विश्व बक्सिङ च्याम्पियनसिपमा उनी लैङ्गिक विवादकै कारण पुरुषमा हुने XY chromosome भेटिएको भन्दै उनलाई प्रतियोगितामा महिलाको रूपमा प्रतिस्पर्धा गर्न रोक लगाइएको थियो। उनी उक्त प्रतियोगिताबाट महिलाको विधामा अयोग्य घोषित गर्दै प्रतियोगिताबाट बाहिरिएकी थिइन्। उनी मात्र होइन, ताइवानकी लिन you tin पनि पुरुषमा पाइने हर्मोनहरू बढी भएका कारण पूर्णतः महिलाको क्याटेगोरीमा समावेश हुन पाएकी थिएनन्। तर यो पालि यी दुवै खेलाडी पेरिस ओलम्पिकमा सहभागी छन्। यी क्रममा शनिबार खालिफले हङ्गेरीकी अन्ना लुका होमारीलाई पराजित गर्दै कम्तीमा पनि आफ्नो तौल समूह 66 केजीमा काँस्य पदक जित्ने पक्का गरेकी छन्। यो जितसँगै उनले पत्रकारसँग बोल्दै भनिन्, विश्वलाई समर्पित गर्न चाहन्छु, अरबलाई समर्पित गर्न चाहन्छु र भन्न चाहन्छु अल्जेरिया अमर रहोस्। यसै सिलसिलामा खालिफलाई उनको लैङ्गिकताबारे पनि प्रश्न सोधिएको थियो। जवाफमा उनले भनिन्, म पुरै विश्वलाई भन्न चाहन्छु कि म महिला हुँ र महिला नै रहनेछु। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी विश्वकप लिग 2 का लागि 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले आइतबार 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। T20 विश्वकपपछि केही समय विश्राममा रहेको नेपाली टोली फेरि प्रशिक्षणमा जुट्नेछ। क्यानले कप्तान रोहित कुमार पौडेलसहित कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। त्यस्तै करण केसी, गुलसन झा, कमल सिंह एरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोराले 22 सदस्यीय टोलीमा स्थान बनाएका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनको आधिकारिक समाचार एजेन्सी वाफाले उत्तरी वेस्ट ब्याङ्क सहर तुलकर्म नजिकै एउटा गाडीलाई लक्षित गरी इजरायली ड्रोनले 4 प्यालेस्टिनीको मृत्यु भएको जनाएको छ। यात्रा गरिरहेको गाडी आक्रमणपछि पूर्ण रूपमा आगोमा जलेको थियो। आतंकवादीसँग भिडन्तको क्रममा एउटा आतंकवादी सेललाई मारिएको बताएको थियो। उत्तरमा रहेको जेता सहरमा इजरायली आक्रमणमा हमास कमान्डरसहित 5 प्यालेस्टिनी मारिएपछि यो घटना भएको हो। भारतको विदेशी मुद्रा सञ्चित 3.41 अर्ब अमेरिकी डलरले घटेको छ। 26 जुलाईमा सकिएको सातामा डलर 667.38 बिलियन डलर पुग्ने भारतीय रिजर्भ ब्याङ्कको साप्ताहिक तथ्याङ्कले सार्वजनिक गरेको छ। विदेशी मुद्रा सञ्चित दुई साता लगातार बढेर गत जुलाई 19मा समाप्त भएको साता 670.85 अर्ब डलर पुगेको थियो। दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तमा आएको बाढीले केही मानिस र घरहरू बगाएको छ। काङदिङ सहर र याङ काङदिङ एक्सप्रेसको लुडिङ काउन्टी बीचको सडकमा अचानक बाढी आएको थियो, जसले गर्दा सुरुङको पुल भत्किनुका साथै सवारी साधनहरू पनि बगाएको बताइएको छ। उज्बेकिस्तानको जिडिपी 100 बिलियन युएस नागेको छ। इतिहासमा पहिलोपटक 100 बिलियन अमेरिकी डलर माथि पुगेको अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ र उज्बेकिस्तानका विभिन्न मन्त्रालय र एजेन्सीहरूको सहभागितामा भर्खरै भएको बैठकमा आइएमएफले 2023मा उज्बेकिस्तानको नाम मात्र सकल घरेलु उत्पादन 125.6 ट्रिलियन सोमले बढेको अनुमान गरेको छ। उज्बेकिस्तानको तथ्याङ्क निकायको सहयोगमा Centre for Economic Research and रिफर्म्सले कार्यक्रम आयोजना गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले स्तनपानका 3 चरण र आमाले ध्यान दिनुपर्ने 6 कुराहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। चिकित्सकका अनुसार शिशुको जन्मपछि 3 चरणमा दुध बन्छ। जन्मको 5 दिनदेखि दोस्रो हप्तासम्म ट्रान्जिसनल दुध आउने गर्छ। दोस्रो हप्तादेखि परिपक्व दुध आउन थाल्छ। कोलेस्ट्रोम र परिपक्व दुधमा अन्तर भनेको सामान्य दुधको तुलनामा कोलेस्ट्रोमको दुधको रङ पहेँलो हुन्छ। यसमा कयौँ एन्टिबडी हुन्छ जसले शिशुलाई कुनै पनि सङ्क्रमणबाट जोगाउन सहयोग गर्दछ। आमाको दुधमा 80% पानी हुन्छ, जबकि सोलिड फुड 12% हुन्छ। यसमा कार्बोहाइड्रेट र प्रोटिन पनि 2-2% हुन्छ। यसका साथै निर्धारित मात्रामा सबै जरुरी माइक्रो न्युट्रिएन्ट्स पनि हुन्छ। यसले पाचन प्रक्रियामा सहयोग गर्दछ। त्यस्तै नवजात शिशुको जन्मको पहिलो 6 महिनासम्म मात्रै आमाको दुधको जरुरी हुन्छ। शिशुलाई स्तनपान गराउने समय आमाले आफ्नो विशेष ध्यान दिन जरुरी हुन्छ। सबैभन्दा पहिले दैनिक करिब 30 मिनट हिँडडुल गर्ने र सामान्य व्यायाम गर्नुपर्छ। आराम र निन्द्रा पर्याप्त चाहिन्छ। शिशु सुतिरहेका बेला आमाले पनि आराम गर्नुपर्छ। मन खुसी राख्ने प्रयास गर्नुपर्छ। आफूलाई मन परेको कुराहरू गर्ने, दुवै स्तनबाट स्तनपान गराउनु पर्दछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।